नमस्कार, ए जेनेरेट च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी २०८२ सालको मिथुन राशिको वार्षिक राशिफल बारेमा विस्तारमा चर्चा गर्नेछौं। यो राशिफल तपाईको स्वास्थ्य, आर्थिक स्थिति, पेसा, प्रेम जीवन, पारिवारिक जीवन, शिक्षा र अन्य महत्त्वपूर्ण क्षेत्रहरूमा आधारित हुनेछ। हामीलाई तपाईको प्रतिक्रिया र समर्थन दिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। अब हामी मिथुन राशिको समग्र फलमा जानौं। २०८२ साल मिथुन राशिका लागि एक परिवर्तन र चुनौतीपूर्ण वर्ष हुनेछ। यो वर्ष तपाईको जीवनमा नयाँ अवसर र चुनौतीहरू ल्याउनेछ। तपाईको व्यक्तित्वमा केही महत्त्वपूर्ण परिवर्तन आउन सक्छ, जसले तपाईलाई मानसिक र शारीरिक रूपमा प्रभावित पार्न सक्छ। वर्षको सुरुवातमा तपाईलाई केही अवरोधहरूको सामना गर्नुपर्नेछ, तर मध्यवर्षपछि स्थितिमा सुधार आउनेछ। तपाईको कडा मेहनत र समर्पणले सफलताका ढोका खोल्नेछ। यस वर्ष तपाईलाई आत्मविश्वासको कमी र मानसिक थकानको सामना गर्न सक्छ, त्यसैले सकारात्मक सोच र मेहनतलाई प्राथमिकता दिनु महत्त्वपूर्ण हुनेछ। स्वास्थ्य स्थिति। स्वास्थ्यको दृष्टिले यो वर्ष मिश्रित प्रभाव पर्नेछ। वर्षको प्रारम्भमा मानसिक तनाव र शारीरिक थकानको कारण केही समस्या आउन सक्छ। तपाईको जीवनशैलीमा सन्तुलन राख्न महत्त्वपूर्ण हुनेछ। सुझाव: नियमित ध्यान र योगले मानसिक शान्ति र शारीरिक तन्दुरुस्तीको लागि मद्दत गर्नेछ। साथै तपाईलाई एक सन्तुलित आहार र विश्रामका लागि समय निकाल्नु अत्यन्त आवश्यक हुनेछ। तपाईको स्वास्थ्यमा सुधार ल्याउनको लागि तनावबाट बस्नु र पर्याप्त निद्रा लिन महत्त्वपूर्ण हुनेछ। आर्थिक स्थिति। आर्थिक दृष्टिले वर्षको प्रारम्भमा तपाईलाई केही वित्तीय चुनौतीहरूको सामना गर्नुपर्नेछ। तपाईको खर्चमा नियन्त्रण राख्न र अनावश्यक लगानीबाट बस्न विशेष ध्यान दिनुपर्नेछ। तर मध्यवर्षमा परिस्थितिहरू सुधार हुनेछन् र आर्थिक सुधारको सम्भावना छ। यदि तपाई सही निर्णयहरू लिनुभयो भने वर्षको अन्त्यसम्म तपाईलाई आर्थिक स्थिरता र प्रगति प्राप्त हुनेछ। सुझाव: अनावश्यक खर्चबाट बस्न र दीर्घकालीन योजनामा ध्यान दिनु महत्त्वपूर्ण हुनेछ। यस वर्षका लागि लगानीमा सजग रहनुहोस् र राम्रो वित्तीय योजना बनाउनको लागि समय निकाल्नुहोस्। पेसा र क्यारियर। क्यारियर र पेसाको दृष्टिले यो वर्ष चुनौतीपूर्ण रहनेछ। तपाईलाई आफ्नो कार्यक्षेत्रमा केही उतारचढावको सामना गर्नुपर्नेछ। तपाईको सहकर्मी र वरिष्ठसँगको सम्बन्धमा केही जटिलताहरू आउन सक्छन्। यद्यपि तपाईको कडा मेहनत र समर्पणले भविष्यमा सकारात्मक परिणाम ल्याउनेछ। सुझाव: क्यारियर र पेसामा नयाँ अवसरहरूको लागि सजग रहनुहोस्। सहकर्मी र वरिष्ठसँगको सम्बन्धमा सुधार ल्याउनको लागि राम्रो सञ्चार र टिमवर्कको आवश्यकता हुनेछ। यदि तपाई नयाँ व्यवसायमा सुरु गर्न चाहनुहुन्छ भने त्यसको लागि यो समय राम्रो हुनेछ। आत्मविश्वासका साथ अघि बढ्नुहोस् र तपाईको उद्देश्यमा स्थिर रहनुहोस्। प्रेम र परिवार। प्रेम जीवन र पारिवारिक जीवनमा सन्तुलन राख्नका लागि यो वर्ष महत्त्वपूर्ण हुनेछ। तपाईको प्रेम जीवनमा केही उतार-चढाव आउन सक्छ, जसले तपाईको सम्बन्धलाई प्रभावित पार्न सक्छ। सुझाव: आफ्नो परिवार र प्रेम जीवनमा ध्यान दिनु महत्त्वपूर्ण हुनेछ। यस वर्ष प्रेम सम्बन्धलाई बलियो बनाउनका लागि एक दोस्रोलाई समय दिनुहोस् र सहकार्यमा जोड दिनुहोस्। यदि तपाईको परिवारसँग कुनै असमझदारी छ भने त्यसलाई प्रगल्भ र समझदारीपूर्ण ढंगले समाधान गर्नुहोस्। सिंगल व्यक्तिहरूलाई नयाँ प्रेम सम्बन्धको अवसर प्राप्त हुन सक्छ र यो वर्ष प्रेममा स्थिरता ल्याउनेछ। शिक्षा। विद्यार्थीहरूको लागि यो वर्ष शुभ अवसर ल्याउनेछ। विशेष गरी शैक्षिक क्षेत्रमा तपाईलाई उत्कृष्टता प्राप्त गर्ने अवसर हुनेछ। सुझाव: अध्ययनमा निरन्तरता राख्नुहोस् र ध्यान केन्द्रित गर्नुहोस्। तपाईका प्रयासहरूले शैक्षिक सफलता दिलाउनेछन्। विद्यार्थीहरूले उच्च शिक्षा वा विदेश अध्ययनको अवसर पाउन सक्छन्, त्यसैले यी अवसरहरूको सदुपयोग गर्न यो वर्ष उत्तम हुनेछ। कठिन परिश्रम र सकारात्मक सोचले तपाईलाई उच्च शिखरमा पुर्याउनेछ। सुझाव र सकारात्मक सोच। यो वर्ष तपाईलाई आत्मविश्वासको कमी र मानसिक थकानको सामना गर्न सक्छ, तर सकारात्मक सोच र कठिन परिश्रमले सबै समस्याहरूलाई पार गर्न सकिन्छ। सुझाव: समस्याहरूलाई चुनौतीको रूपमा लिनुहोस् र आफ्नो आत्मविश्वासलाई बलियो बनाउनुहोस्। तपाईको निर्णयहरू साँचो मार्गमा लैजानका लागि सही योजना बनाउनु महत्त्वपूर्ण हुनेछ।
कठिनाईहरूको सामना गर्दा आफूलाई सम्भावनामा केन्द्रित गर्नुहोस् र आफ्नो उद्देश्यलाई साँचो बनाउनुहोस्। रंग सुन्तला र सुनौलो रंग मिथुन राशिका लागि शुभ रहनेछन्। यी रंगहरूले तपाईलाई ऊर्जा र आत्मविश्वास दिनेछन्। दिशा पश्चिम दिशा तपाईको लागि शुभ रहनेछ। यस दिशामा यात्रा गर्दा नयाँ अवसरहरू प्राप्त गर्न सकिन्छ। कार्यक्षेत्र शिक्षा, व्यापार र सेवा सम्बन्धी क्षेत्र महत्त्वपूर्ण रहनेछन्। नयाँ व्यापार या शैक्षिक योजनाहरू सुरु गर्न उत्तम समय हुनेछ। अङ्क 5 अङ्क तपाईको लागि विशेष महत्त्व राख्नेछ। यस अङ्कले परिवर्तन र नयाँ अवसरको प्रतीकका रूपमा काम गर्नेछ। बार मंगलबार विशेष रूपमा शुभ हुनेछ। मंगलबारमा योजना र कामहरू सुरु गर्दा सफलता मिल्ने सम्भावना बढी हुनेछ। महिना चैत्र र साउन महिना विशेष रूपमा शुभ हुनेछन्। यस समयमा तपाईको कार्यक्षेत्र र आर्थिक स्थिति सुधार हुनेछ। धन्यवाद। यदि तपाईलाई यो राशिफल मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। आगामी राशिफल र भविष्यवाणीहरूको लागि नोटिफिकेसन पाउनका लागि बेल आइकन दबाउनुहोस्। धन्यवाद र शुभकामना।